नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दल विस्तारको क्रममा कालेबुङ आइपुगेकी राज्यसभा सांसद शान्ता छेत्रीद्वारा आज हाइवे 10 को भ्रमण। टिस्टाबाट 72 जना मोर्चा समर्थकहरू तृणमूलमा सामेल। वार्ड नम्बर 15 मा आज गोर्खा जनमुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न। हाल पहाडमा रोहिङ्ग्या भित्रिरहेको विषय विभिन्न दलका प्रतिनिधिहरूद्वारा विभिन्न प्रतिक्रिया। अन्जुमन इस्लामियाद्वारा उनीहरू रोहिङ्ग्या नभएर धार्मिक विषय लिएर कालेबुङ आएको स्पष्टीकरण। अनि राजमार्ग 10 अन्तर्गत लिखु भिरमा सिक्किम स्टेट बसमा आग लागि, बस जलेर खरानी, सबै यात्रु सुरक्षित।
दल विस्तारको क्रममा कालेबुङ आइपुगेकी राज्यसभा सांसद शान्ता छेत्रीले आज हाइवे 10 को भ्रमण गरेकी छन्।
हिजो मात्र कालेबुङ भ्रमणमा आएकी तृणमूल पार्टी राज्यसभा सांसद शान्ता छेत्री आज हाइवे अन्तर्गत टिस्टा भ्रमणमा पुगेकी छन्। केही दिन अघि मात्र टिस्टा लगायत समीपवर्ती इलाकाहरूबाट गोजामुमो संस्थापक सदस्य लगायत प्रतिनिधिहरू हिलो तृणमूल काङ्ग्रेस पार्टीमा सामेल भएका थिए। आज ती सम्पूर्ण सदस्यहरूलाई औपचारिक रूपमा राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट दलीय झण्डा थमाउँदै स्वागत कार्यक्रम सम्पन्न गरेको हो। सांसद छेत्रीलाई टिस्टामा स्वागत जनाउने क्रममा आज राजमार्गको हिमालयन राजमार्ग चालक संगठनका सदस्यहरू बाटाका पसलेहरूद्वारा खदामाला गर्दै स्वागत जनाएका थिए। टिस्टा पुरानो पुल अवस्थित त्रिवेणी भवनमा सम्पन्न एक कार्यक्रमबीच चालक संगठन अनि विमल पन्थीमा रही आएका जम्मा 72 जना समर्थकहरूले झण्डा ग्रहण गरे। कालेबुङ खण्ड 1 टिएमसी उपाध्यक्ष मिलन तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आज पार्टीका कालेबुङ नेतृत्व वर्गमा ढेन्डु भोटिया, छेवाङ भोटिया, शिखा राई, प्रणय राई, फिरोज प्रधान, आसिफ अहमद, याकिम लामिछाने आदि उपस्थित रहेका थिए। विशेष मुख्य रूपमा टिस्टा मोर्चा शाखालाई गत 2007 सालदेखि सम्हालिरहेका शरण छेत्री, अशोक थापा, अर्जुन प्रधान, उत्तम राई, रोशन छेत्री, नन्दकुमार छेत्री, बिरु राई, सञ्जय प्रधान अनि जीवन छेत्री लगायत अन्यहरूले आज झण्डा ग्रहण गरेका छन्। टिस्टा लगायत हाइवेको विभिन्न क्षेत्रको समस्या आदिलाई लिएर सांसद छेत्रीलाई पार्टीले ज्ञापन पनि बुझाएका छन्। यता भ्रमणबारे पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद छेत्रीले आज पार्टीमा सामेल हुने समर्थकहरूप्रति आभार प्रकट गर्दै स्वागत जनाइन्।
धेरैजना छन्, हाइवेबाट पनि आउनुभएको छन्। अनि यहाँ टिस्टाको जुन टिस्टा भेगमा अब कुन कहाँको हो, टिस्टा बजार अनि लोकलै भनौँ है, यहाँ टिस्टा बजारको वरिपरि जति पनि छन् हाम्रा गोजामुमुका जो पहिलाका जो विमल गुरुङज्यू जो उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू गोजामुमो वानका सबै executive body, president, vice president लगायत सबै उनीहरूको बडी नै आज तपाईँहरूले देख्नुभयो। उहाँहरूले झन्डा लिनु ग्रहण गर्नुभयो र उहाँहरू सबैलाई नै टिएमसीमा आउनुभएको, टिएमसी परिवारलाई मा आउनु सामेल हुनुभएको निम्ति म उहाँहरूलाई एकदम मेरो आन्तरिक हृदयबाट साथै हाम्री नेत्री ममता ब्यानर्जीको पक्षबाट पनि उहाँहरूलाई लाख लाख मुरी मुरी धन्यवाद साथै स्वागत जनाउँदछु।
हाइवेलाई लिएर तपाईँको परिकल्पना के छ?
हाइवेको धेरै समस्याहरू छ र यो समस्याहरूलाई वान बाई वान गर्दै हामी सबैजना यहाँका लोकल नेतृत्वहरूलाई लिएर हाम्रो कालिम्पोङमा पनि हाम्रा नेतृत्वहरू छन्, उहाँहरू सबैलाई साथमा लिएर चाहिँ अब हाइवेको समस्या एक्लैले समाधान गर्ने होइन, हामी सबैले मिलेर नै यसको समस्या हामी एडमिनिस्ट्रेटिभ वेमा नै हामीले गर्नेछौँ।
उहाँहरूको पनि जो ग्रिभान्सेसहरू छ है, जनताको ग्रिभान्सेस, त्यसलाई पुर्याउने मेरो कर्तव्य हो र डिएमसँग निश्चय नै कुरा गरेको हुन्छु।
अनि विशेष अहिले जुन ताजा समस्या एउटा उठिरहेको छ है, हाइवेको जुन प्रशासनबाट माथि कालेबुङ प्रशासनबाट हाइवेको जो किनारमा बस्ने परिवारहरूलाई है उठ्नुपर्छ भन्ने एउटा माइकिङ भइरहेछ भन्ने एउटा समस्या छ, यसलाई लिएर तपाईँले के छ, तपाईँको के भन्नुहुन्छ?
यो विषयमा मैले हिजो पनि डिएमसँग कुरा गरेँ र अब विशेष गरेर यो जुन चाहिँ अब जुन अब यो एनएचपिसीले गर्दा पनि भनौँ है, अब धेरै छ, धेरै कुरो छ। अब यहाँनिर अब मानिसको एउटा लाइभलीहुडको कुरा पनि छ यहाँनिर। अब नदीको बगर बगरमा जति पनि ढुङ्गा बलुवाहरू उठाउने कामहरू त्यो चाहिँ अहिले रोक लगाएको छ सरकारको पक्षबाट, किनभने यसले चाहिँ अब कुनै पनि समयमा चाहिँ एउटा नराम्रो माने इन्सिडेन्ट घट्न सक्छ। किनभने अब जुन प्रकारले सोइल इरोसन हुन्छ र त्यसले गर्दाखेरि यो बाटोहरू पनि जाने, घरहरूलाई पनि इफेक्ट हुने भएकोले गर्दाखेरि चाहिँ कतिपय कारणहरू एउटा ले गर्दाखेरि हुनसक्छ। र यस विषयमा जिटिएसँग पनि एउटा सरसल्लाहहरू भइरहेछ। जिटिएले पनि यसलाई पहल गर्ने, जिटिएलाई पनि एउटा रेस्पोन्सिबिलिटी दिएको कुरा हिजो मात्रै मलाई डिएमले भन्नुभयो र सायद जिटिएले पनि निश्चय नै यो विषयमा पहल गर्छ भन्ने म आशा गर्छु।
उसरी नै सभालाई सम्बोधन गर्दै शरण छेत्रीले क्षेत्रको विकास गर्नु नै हो भने अन्य दलमा नभएर सोझै तृणमूल पार्टीमै आउनु उचित रहेकोले आफूहरू तृणमूल पार्टीमा सामेल भएको बताएका छन्। यसरी तृणमूल पार्टीलाई समर्थन जनाउनुबारे सोधिएको प्रश्नमा सङ्गठनका सचिव उत्तम राईले आफूहरू अघिबाट नै तृणमूल पार्टीको छत्रछायामा रहेर विविध कार्यहरू गरिरहेका थियौँ भनी बताएका छन्।
आज welcome गरेको कारण चाहिँ उहाँ राज्यसभा सांसद पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि पहाडमा यो हाइवेमा जति पनि हाम्रो ड्राइभरहरूको समस्या छ त्यसको लागि केही हल हुन्छ भनेर हामीले उहाँलाई एउटा स्वागत गरेको छौँ। सायद अबदेखि हाम्रो जति पनि चालकहरू छ उनीहरूको समस्या हल हुनेर जानेछ। त्यसले गर्दाखेरि उहाँलाई हामीले एउटा समर्थन गर्दैछौँ, एउटा welcome गरेको उहाँ, त्यसले गर्दाखेरि हामीले welcome गर्दैछौँ।
तपाईँहरूले जुन डेपुटेसन दिनुभयो नि, विशेष डेपुटेसनमा के के उल्लेखित होला, के विषय लिएर डेपुटेसन दिनुभयो?
हजुर, अब डेपुटेसन चाहिँ यस्तो कि अब हाम्रो अहिले यहाँ हाइवेमा एउटा गरिब ड्राइभरहरूको लागि एउटा रेस्क्युको लागि एउटा एम्बुलेन्सको खाँचो छ। उहाँ महोदयबाट, एमपी महोदयबाट एउटा उहाँको उसबाट भयो भने चाहिँ हामीलाई एकदमै ठुलो अब यो हुनेछ होइन। त्यसले गर्दाखेरि उहाँलाई एउटा एम्बुलेन्स र एउटा हाम्रो एउटा विश्राम घरहरू पनि एउटा डिमान्ड गरेको छौँ। उहाँको तर्फबाट केही पहल हुन्छ भन्ने हामीले सोचिरहेको छौँ, आशा गरिरहेको छौँ।
चालक सङ्गठनबाट कतिजना सदस्यहरू आज सामेल भएको छ टिएमसीमा?
टिएमसीमा हाम्रो सङ्गठनमा जम्मा मोटामोटी 150 जना छ। त्यसमा चाहिँ अब
अहिले भनेपछि तपाईँहरू जुन सङ्गठन छ यो टिएमसीको सङ्गठनभन्दा मिल्छ यहाँ?
यो टिएमसीको सङ्गठन भन्दा पनि मिल्छ, किनभने हामीलाई आइपर्दा कतिवटा प्रशासनिक अडचनहरू कतिवटा आइपर्दाखेरि उहाँहरूले नै हामीलाई सहायता गर्नुभएको छ। त्यसले गर्दाखेरि जसले हामीलाई सहायता गर्छ उनीहरूलाई नै हामी समर्थन गर्छौँ, किनभने हामी गरिब जनताको जसले पनि हाम्रो गरिब जनता होइन, गरिब ड्राइभरहरूको जसले पनि हाम्रो फेभरमा काम गर्छ उहाँलाई नै समर्थन गर्छौँ।
यता पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद छेत्रीले जनताले ममता सरकारको नीति मन पराएर कालेबुङका विभिन्न भेगहरूबाट हालै मानिसहरू तृणमूलमा सामेल भइरहेको दावी गरेकी छन्।
र अब हाम्रो खालि यहाँ टिस्टामा मात्रै नभएर कालेबुङको अब यस पश्चात हामी मन्सङमा जान्छौँ। मन्सङमा पनि हाम्रो धेरै जोइनिङहरू गर्नेहरू छन् र त्यो प्रोग्राममा जान्छौँ र लगातार अहिले कन्टिन्युसली अब कालिम्पोङको विभिन्न भेगमा, जस्तो हाम्रो यहाँ छेवाङ भाइ हुनुहुन्छ, उहाँको भेगमा पनि भोलि छ। त्यस्तै प्रकारले पर्सिको पल्ट गोरुबथान हुँदै तोदे ताङता चारैतिर नै आज टिएमसीमा जोइन गर्नेहरू धेरै नै हाम्रा जनता नै भनौँ, अब मानिसहरू धेरै नै टिएमसीलाई मन पराएर टिएमसीले जुन प्रकारले पहाडमा शान्ति ल्याएको छ, जुन प्रकारले अब शान्ति छाएको छ, त्यसमा एउटा ऊ भएर साथै ममता ब्यानर्जीले जुन प्रकारले पहाडप्रति उहाँले माया दर्शाउनु भएको छ, त्यसको आधारमा नै मानिसहरूले आज धेरै जग्गामा नै पहाडको विभिन्न जग्गामा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैतिर नै जोइनिङको कार्यक्रम माने कन्टिन्युसली चलिरहेको छ।
विशेष त तपाईँ आज हाइवे झर्नु भएको छ है, हाइवेको विभिन्न समस्याहरू छ, जस्तै अहिले टिस्टालाई एउटा ब्लक बनाउनुपर्छ भन्ने एउटा मागहरू उठिरहेको छ, यो माथि तपाईँको नजर कस्तो छ?
मलाई विभिन्न उहाँहरूको समस्याहरू दिइरहेको छ र अहिले यो विषयमा चर्चा भएको छैन। म गएर स्टडी गर्नेछु र अब कालिम्पोङलाई एउटा डिस्ट्रिक्ट दिएको छ होइन, र अब डिस्ट्रिक्टमा सब डिभिजन पनि आउँछ अनि ब्लक पनि आउँछ र यो विषयहरूमा चाहिँ अब विशेष गरेर एडमिनिस्ट्रेटिभ लेभलको कुरा हो। एडमिनिस्ट्रेटिभ लेभलमा के कति प्रकारको सर्वे भएर बनेको छ त्यो मैले डिटेली बुझेको छुइनँ। डिएमसँग पनि कुराहरू भएको छ र अब माग त धेरै नै हुन्छ र पनि अब एउटा टोपोग्राफिकली अन्डरमा या एडमिनिस्ट्रेटिभ वेमा कुन प्रकारले हुन्छ त्यो प्रकारले नै एउटा सिस्टमेटिक वेमा नै चल्नुपर्छ। र
अर्कोतिर पहाडमा रोहिङ्ग्या भित्रिरहेको विषय बोल्दै उनीहरू रोहिङ्ग्या नभएर विद्यार्थीहरू रहेको बताउँदै यो कसैले पार्टीको छवि बिगार्ने षड्यन्त्र रहेको आशंका छेत्रीले व्यक्त गरेकी छन्।
रोहिङ्गा यो जुन चाहिँ चलिरहेको छ र यो चाहिँ एउटा यति नराम्रो भाइरल एउटा प्यानिक एउटा सृष्टि गरेर एउटा फेसबुकको माध्यमद्वारा, वाट्सएपको माध्यमद्वारा प्रचार गरिरहेछ। र यो मैले हिजो मात्रै एसपीलाई पनि आइसीलाई पनि कुरा गर्दाखेरि हुनु चाहिँ एकदम पक्कै हो, यो चाहिँ यिनीहरू स्टुडेन्टहरू 20-25 जना स्टुडेन्टहरू उनीहरू कालिम्पोङमा स्टडी टुरमा आएको, उनीहरू बिचराहरू कलकत्ताको 24 परगना, दक्षिण 24 परगना, एकजना त सिएम म्याडमको घरकै छेउमा पढ्ने स्टुडेन्ट छ। आज ती स्टुडेन्टहरूले पनि आज उनीहरूले पनि प्रेस रिलिज गर्दैछन्। अफवाह फैलाएर हाम्रो पहाडमा शान्त वातावरणलाई एउटा कम्युनल एउटा क्लास गराउने एउटा जुन प्रकारको षड्यन्त्र यो अपोजिसनले गरिरहेछ र यसको म घोर भर्त्सना गर्छु। हाम्रो पहाडमा सबै जातिहरू, सबै धर्मको मानिसहरू हामी नङ र मासु भएर एक भएर बसेको छौँ र यो कुनै प्रकारको यो झुटो जुन जसले प्रचार गरिरहेको छ, भाइरल गरिरहेछ, त्यसलाई त्यो कल्प्रिटलाई चाहिँ झट्टै भन्दा पनि झट्टै एरेस्ट गर्नुपर्छ भन्ने मैले माग हिजो नै मैले आइसी र एसपीलाई भनिसकेको छु। म आशा गर्छु हाम्रो पहाडको जनताहरूले बुझिदिउन्, यो केही पनि होइन। स्टुडेन्टहरू के कलकत्ताको स्टुडेन्टहरू के आउनु सक्दैन पढ्न स्टडीमा? बङ्गलादेशको मान्छे के आउनु सक्दैन? हामी के गएर बङ्गलादेशमा गएर के हाम्रो यहाँको स्टुडेन्टहरू हामी गयौँ भने के हामीहरू त्यहाँ गएर कुनै कम्युनल गर्नु गएको र? एउटा नानीहरू स्टुडेन्टहरूलाई लिएर एउटा राजनीति गर्ने एउटा जसले गरिरहेको छ त्यसको म घोर भर्त्सना गर्छु।
35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 15 मा आज गोर्खा जनमुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चाले विभिन्न समष्टिमा आफ्नो दल विस्तार तथा सांगठनिक सभा गर्दै आइरहेको छ। यसै क्रममा आज यहाँको 35 नम्बर समष्टि अन्तर्गत 15 नम्बर वार्डको जनतालाई लिएर सभा सम्पन्न गरेको छ। पार्टीलाई बलियो बनाउन उक्त सभामा वार्ड स्तरीय प्रतिनिधिहरूको छनौट गरिएको छ, जसमा वार्ड पार्षद रत्न पाखरिन बमजन सभापति रहेकी छन् भने उपसभापतिमा सावित्री छेत्री र रोहित खाती रहेका छन्। उक्त अवसरमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, केन्द्रीय समिति सदस्य लगायत 35 नम्बर समष्टि संयोजक शेखर मेकडोनल्ड, युवा मोर्चा नारी मोर्चाका प्रतिनिधि साथै कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा जिल्ला सभापति सञ्चवीर सुब्बाले स्वच्छ राजनीति गरे मात्र क्षेत्रको विकास हुन सक्ने कुरा आफ्नो सम्बोधनको क्रममा बताएका छन्।
यो सभामा आह्वान गर्छु, तपाईँहरू इमान्दार, शिक्षित, सचेत, सजग, समृद्ध, आर्थिक समृद्धि भएका व्यक्तिहरू अगाडि आएर काम गरिदिनुहोस् र कालिम्पोङले कालिम्पोङको निर्माणको सपना राख्नुपर्छ, तब पहाडको निर्माण हुन्छ। त त्यो निर्माण अरूले आएर गरिदिँदैन, तपाईँ र मेरो दायित्व हो आफ्नो ठाउँको निर्माण।
उक्त कार्यक्रमबारे 35 नम्बर समष्टि संयोजक शेखर मेकडोनल्ड साथै वार्ड सभापति रत्न पाखरिन बमजनले थप प्रकाश पारेका छन्।
15 नम्बर अन्तर्गत वार्ड नम्बर 15 नम्बर पर्ने जग्गामा आज हामीले कमिटी गठन साथै बुथ कमिटी लेभलको हामीले आज घोषणा गरेर हामीले आज उहाँलाई कानुनी तर्फबाट हाम्रो पार्टीको तर्फबाट उहाँलाई आज चुनेर हामीले झन्डै 32-34 जना कमिटी बनाएर गठन गरिसकेका छौँ। अनि यसै प्रकारले हाम्रो 35 नम्बर समष्टिमा अब डे वाइज डे हामीले यो आफ्नो आफ्नो वार्डमा 10वटा वार्ड पर्छ, यो 10वटा वार्डमा हामी कन्टिन्यू प्रोग्राम राख्ने गरेको छौँ। र यो कमिटी मार्फतै अब आउँदो दिनमा पनि यो आफ्नो आफ्नो वार्ड आफ्नो क्षेत्रको विकासतर्फ अनि विकासको कार्य पनि उहाँहरूले नै गर्नेछ भन्ने हामीले हाम्रो डिस्ट्रिक्ट कमिटीबाट हामीले निर्देश पाएको छौँ र उहाँलाई हामीले सम्पूर्ण रूपले उहाँलाई हामीले जिम्मा दिइसकेका छौँ। र उहाँ हाम्रो आज जुन चाहिँ 15 नम्बरमा जुन आज मिटिङ भयो, यो मिटिङ चाहिँ हाम्रो सबै सम्पूर्ण भेगबाट उहाँलाई प्रतिनिधि छानेको कुरो हो। अनि उहाँलाई हामीले चुनेर राखिसकेका छौँ। र यसपालि जसरी हाम्रो नियमअनुसार वार्ड कमिसनरलाई नै हामीले आजको अध्यक्ष हामीले पारित गरेका छौँ वार्ड कमिटीको। अनि उपसभापति हामी रोहित खातीज्यूलाई राखेका छौँ र सचिवमा हामीले लोकेन युवाबाट लोकेन भाइलाई हामीले चुनेका छौँ। र यसरी नै हामीले अब हाम्रो दिन प्रतिदिन हामी यो कमिटी गठन गर्नुमा हामी अगाडि बढिरहेका छौँ। र हामी भोलि बिसाएर सोमबारदेखि अझै 18, 23, 22, 14, 13 अनि 16मा पनि यसरी नै कन्टिन्यू हामी कमिटी गठन गर्नेछौँ।
आफ्नो वार्डको विकासकै लागि आज म यहाँ अब मिलेर काम गर्छु भनेर उयो गर्दैछु है। अब यो ठुलो वार्ड भएको कारणले गर्दा चाहिँ यहाँ अब गाउँ मेन बाटो भयो, माथिल्लो सडक माथि सडक मुनि गाउँहरू छ। अब तिनीहरूलाई पनि अब बत्तीको प्रब्लम छ, उनीहरूलाई पनि गाउँ गाउँ पस्ने त्यसको प्रब्लम छ। अब खोला झोडाको प्रब्लम त छँदै नै छ सबैको है, पानीको पनि छ।
हालै दार्जिलिङ पहाडमा रोहिङ्ग्या भित्रिरहेको विषय विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले आज प्रतिक्रिया दिएका छन्। यसै क्रममा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले यो शरणार्थीहरूको विषय राज्यले नभएर केन्द्र सरकारले हेरविचार गर्नुपर्ने र सक्ने बताएका छन्।
हालमा एउटा हल्ला एकदमै भाइरल भएको छ। त्यो के भने रोहिङ्ग्या मुसलमानहरूलाई दार्जिलिङ कालिम्पोङ पहाडमा सेटलमेन्ट गराइँदैछ भन्ने कुरा। र यस विषयमा हामी कुनै धर्म र सम्प्रदायको विरुद्धमा त छैनौँ र त्यसले गर्दा पहिलो काम के गर्नुपर्छ त भन्दा मलाई लाग्छ मिडियाले पहिला यो फ्याक्टलाई भेरिफाई गर्नुपर्छ। जहाँ लगिएको छ तिनीहरूलाई र जहाँ सेटल गराइएको छ त्यस्तो भएको छ भने त्यहाँ गएर उनीहरूको इन्टरभ्यू गर्नुपर्छ। हार्ड फ्याक्ट्स आफ्नो हातमा हुनुपर्छ। हामी धेरै बेसी होहोरीमा हिँड्ने खालको मान्छेहरू छौँ, जसको कारणले गर्दा धेरैपल्ट हामीले दुःख पनि पाएका छौँ। र त्यति भन्दा भन्दै पनि यो धेरै अघिको हल्ला हो। 6-7 महिना अगाडि नै डिएम अफिसको साथीहरूले भन्थे डिआई फन्डमा कुनै जमिन कसैलाई सेटल नगर्नु, किनभने हाम्रो पाहुना आउँदैछन् भनेर नवान्नबाट खबर आएको छ भन्ने यो हल्ला व्यापक थियो। त्यस समयदेखि नै रोहिङ्ग्याहरूलाई चाहिँ अब राज्य सरकारको अलिकति सिम्प्याथी पनि छ रोहिङ्ग्याहरूप्रति, जुन कुरो चाहिँ प्रेस विज्ञप्ति मार्फत धेरैपल्ट आएको छ कि हामी ह्युमेनिटेरियन ग्राउन्डमा उनीहरूलाई समर्थन गर्छौँ भन्ने कुरा। तर यो भन्दा भन्दा एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने मैले किन मिडिया टिमलाई भेरिफाई गर्नुपर्छ भनेको भने रिफ्युजीको इस्यु सेन्ट्रल गभर्मेन्टको इस्यु, यो स्टेट गभर्मेन्टको इस्यु होइन। केन्द्र सरकारले डिसाइड गर्छ रिफ्युजी लिने कि नलिने भन्ने कुरा लिएर। अनि सुप्रिम कोर्टमा अलरेडी यही विषयमा एउटा केस छ, केन्द्र सरकार यसको विरुद्धमा छ। राजनाथ सिंहले 2-3 चोटि यो विषयमा मिटिङ पनि गरे। त्यसो हो भने राज्य सरकारले चाहिँ कसरी रिफ्युजीलाई जुन जुन कुरा राज्य सरकारको अख्तियारभित्र पर्दैन, राज्य सरकारले कसरी आफ्नो स्टेटमा ल्याएर सेटल गराउन सक्छ? यो एब्सोल्युटली इलिगल हो यदि यस्तो हुँदैछ भने। र त्यो कारणले गर्दाखेरि हामी चिन्तामा परेको अर्को कारण चाहिँ के हो भने राज्य सरकारले यो काम गर्नु सक्छ, तर यसलाई केन्द्रको नजरमा ल्याउनुपर्छ र सिधै हामी कोर्ट जानुपर्छ यो विषयलाई लिएर, किनभने यो राज्य सरकारको जुरिडिक्सनदेखि बाहिरको विषय हुँदैछ। पहिला कुरा, यहाँ अलरेडी दार्जिलिङ पहाडलाई चाहिँ फ्रेजाइल हिमालयन इकोलोजी भनेर पर्यावरणविदहरूले मानिलिएका छन्। यहाँको इकोलोजी एकदमै फ्रेजाइल छ, एकदमै कमजोर छ। यस्तो फ्रेजाइल इकोलोजी भएको ठाउँमा यदि जहाँ यहीँको मान्छेहरूले काम पाइरहेका छैनन्, यहीँको मान्छेहरूलाई जमिनको पर्चापट्टा पाइएको छैन, त्यस्तो ठाउँमा हठात एउटा अर्को देशको मान्छेलाई ल्याएर सेटल गराउनु भनेको यो ठुलो अपराधिक कुरा हो। पहिला यहाँको मान्छेलाई म त के भन्न चाहन्छु भने आज विनय तामाङहरू जिटिएमा छन्, जिटिए 2मा अटोनोमीको अलिकति पनि माने थाहा छ भने विनय तामाङहरूले एउटा टास्क फोर्स बनाएर आफ्नो एरियाभित्रको अटोनोमी युज गरेर देखाउनुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ। त्यसको बादमा यहीँ भएकाहरूलाई जो 200-250 वर्ष अघिदेखि चिया बगानमा पर्जापट्टाको लागि आन्दोलन गरिरहेका छन् तिनीहरूलाई सेटल गराऊ। यहाँ प्रशस्त ल्यान्डलेसहरू छन्, तिनीहरूलाई सेटल गराऊ जो यहाँको ओरिजिनल इन्हेबिटेन्ट्सहरू हुन्। त्यसको बादमा मात्रै बाहिरबाट आएको व्यक्तिहरूको बारेमा हामी कुरा गर्न सक्छौँ। तर त्योभन्दा अगाडि चाहिँ जहाँ यहीँको मान्छेलाई अपुग भइरहेको छ त्यहाँ हामी बाहिरको मान्छेलाई सेटल गराउने कुरा हुँदैछ भने, यदि यो वास्तवमा हुँदैछ भने चाहिँ यो गलत कुरा हो, यसको हामीले एकदमै विरोध गर्नुपर्छ। यो भयो मूल कुरा। तर आज हामीलाई डर कहाँ लाग्दैछ भने दुईटा मूल पहाडको पार्टी जीएनएलएफ र जीजीएम, यो दुईटै दलको नेतृत्वहरू आज मालबजारतिर नगरकट्टातिर तृणमूललाई पञ्चायत चुनावमा भोट देऊ भनेर घुमी हिँड्दैछ। यिनीहरूबाट कुनै यहीँको मान्छेको लागि र यहीँको हक र हितको लागि राज्य सरकारकोबाट क्लियरेन्स नहुन्जेल यिनीहरू बोल्छ भन्ने मलाई लाग्दैन। र यो एउटा डरलाग्दो परिस्थिति आज यहाँ खडा भएको छ र यो परिस्थितिमा नागरिकहरू पनि एकदमै सजग हुनुपर्छ। मैले अघि एभिडेन्सको कुरा किन गरेको, किन पत्रकार साथीहरू गाउँ बस्ती गएर यो फ्याक्टलाई भेरिफाई गर्नुपर्छ भनेको भने म देख्दैछु राजनीतिक तौरले यदि रोहिङ्ग्याहरू पसेको भने यो समस्याको समाधान राजनीतिक तौरमा छैन, किनभने राज्यको राजनीति हाम्रो विरुद्धमा छ, राज्यको राजनीति पहाडको विरुद्धमा छ। राज्यको राजनीतिको एउटै उद्देश्य छ, कसरी हुन्छ यहाँनिर एउटा भोट ब्याङ्क क्रिएट गरौँ, सँगसँगै यहाँको ओरिजिनल पपुलेसनलाई माइनोरिटीमा कन्भर्ट गरौँ। यो दुइटै कुरो हुनसक्छ। वामफ्रन्टको समयमा बङ्गलादेशीहरू पस्थे अनि आज तृणमूलको समयमा रोहिङ्ग्याहरूलाई पहाडमै हाल्नुपर्ने के दरकार छ? मधेसमा जहाँ उनीहरूको कल्चर मिल्छ, त्यो समुदायको मान्छेहरू छन्, त्यो धर्म मान्नेहरू बहुमतमा छन्, जहाँ रिसोर्स पनि छ, त्यो ठाउँलाई किन टार्गेट नगरिएको? यहाँ नोभेम्बर महिना लागेपछि 3 दिनमा एकपल्ट पानी पाउँछ यहाँको मान्छेले। अब रोहिङ्ग्या थपिएपछि के हुन्छ? यो ठाउँमा बेरोजगारी छ, किनभने त्यो आउने मान्छे त चुप लागेर बस्दैन, उसलाई जम्मै बेसिक इन्फ्रास्ट्रक्चर चाहियो, पानी चाहियो, रोजगार चाहियो, काम गर्ने ठाउँ चाहियो। यहीँको मान्छे बेकारी भइरहेको समयमा यो बाहिरबाट आउने पाहुनाहरूले कसरी के के दिन्छ? एडमिनिस्ट्रेसनले सहायता गर्छ यिनीहरूलाई, हामी जान्दछौँ, हामीलाई सहायता गर्दैन, तर सरकारको निर्देश मान्नुको लागि पनि एडमिनिस्ट्रेसनले फुल फ्लेजेड उनीहरूलाई सेक्युरिटी दिएर बस्ने बन्दोबस्त सब मिलाइदिएला। त यहाँको मान्छेको के हुन्छ जो ओरिजिनल यहाँको इनहेबिटेन्ट्सहरू हो? र यो जम्मै कुरोलाई ध्यानमा राखेर मिडियाले चाहिँ त्यो खालको फ्याक्ट्सहरू बटुलेर ल्याउनु सक्यो भने हामी के सोच्दैछौँ भने सुप्रिम कोर्टमा एउटा केस अलरेडी छ, जनआन्दोलन पार्टीको मार्फतबाट हामी अर्को केस यही विषयलाई लिएर सुप्रिम कोर्टमा हाल्छौँ। यसबारेमा हाम्रो दलमा चर्चा भएको छ, किनभने त्यहाँदेखि उता अरू तरिका छैन। हुन त राज्य सरकारले सुप्रिम कोर्टको पनि कतिवटा भर्डिक्ट नमानेको उदाहरणहरू छ।
रोहिङ्गा विषय लिएर सर।
रोहिङ्ग्या विषय लिएर अलरेडी एउटा केस छ, हामी थप अर्को त्यसैमा, किनभने हामी भुक्तभोगी हुने भयौँ नि, सोझै पीडित त हामीहरू हुने भयौँ। रोहिङ्ग्यासँग हाम्रो दुश्मनी छैन, तर हाम्रो रिसोर्स हामीलाई नै नपुगिरहेको, हामीले नै नपाइरहेको ठाउँमा नयाँ मान्छेलाई कहाँबाट दिन्छ? केवल राजनीतिले प्रेरित काम मात्रै यहाँ भइरहेको छ। त्यसले गर्दा हामी सुप्रिम कोर्टै जान्छौँ। सुप्रिम कोर्टको पहिला पनि एउटा निर्देशन थियो, 2017 सालको मार्च महिनाभित्र पञ्चायत चुनाव गराउनु पर्ने। आजसम्म त्यो पञ्चायत चुनाव भएको छैन। संसारमै नभएको महकुमा परिषदलाई जिल्ला परिषदको दर्जा दिएर त्यहाँ पनि पञ्चायत चुनाव हुँदैछ। म साथीहरूलाई के भन्न चाहन्छु जो आज टिएमसीको चुनाव प्रचारमा जाँदैछन्, तिम्रो ठाउँमा चाहिँ चाहिँदैन म पञ्चायत, जहाँ 18 वर्षदेखि पञ्चायत छैन। आज यो सजिलो राज्य सरकारलाई कसरी भएको छ भने ग्राम पञ्चायत भएको भए पञ्चायत लेभलमा एक एकजना नेतृत्व हुन्थ्यो, हरेक कुरो थाहा पाइन्थ्यो त्यहाँबाट। अनि पञ्चायत भनेको चाहिँ यो जिटिए भन्दा धेरै पावरफुल चिज हो, केन्द्रीय के अरे नियमअनुसार बनिएको चिज हो।
यहाँ इमिडिएटली त्यो गाउँको मान्छे आफैले नै निर्णय गर्छ, मलाई बाटो चाहिन्छ कि बत्ती चाहिन्छ कि पानी चाहिन्छ, त्यो त्यही गाउँको मान्छेले निर्णय गर्छ। तर आज त्यो गाउँको मान्छेले निर्णय गर्नु नसकेर नेता हुनुपर्ने मान्छे भिखारी जस्तो झोला मागेर नोमिनेटेड मान्छेहरू, सिलेक्टेड मान्छेहरू, सरकारले राखेको नकुरहरू तिनीहरूको अगाडि गएर झोला फैलाउनु पर्दैछ। यसरी हामीलाई बिस्तारै नागरिकदेखि रैतीको अवस्थामा झार्ने काम हुँदैछ। त्यसले गर्दा कुनै पनि राजनैतिक दलले सरकारको आशीर्वाद छ भनेर ढुक्क भएर बस्नु हुँदैन। यति बेला यो एउटा एकदमै गम्भीर परिस्थितिमा हामी आएको छौँ। यति बेला चाहिँ सबैजना एकजुट भएर काम गर्नुपर्छ। यति बेला हामीलाई अर्को अचम्म के पनि लाग्छ भने अब एमपी बीजेपीको छन्, बीजेपी विरुद्धमा छ रोहिङ्ग्याको रिफ्युजीहरूको, हाम्रो एमपी चुप लागेको छ, उसको इलाकामा ल्याएर मान्छे सेटल गराइँदैछ। र बीजेपीको यहाँ युवा मोर्चाहरूले कराएर हल्ला गरेर हुँदैन। जहाँ बोल्नुपर्ने ठाउँ छ लोकसभा, त्यहाँनिर बीजेपीको सांसदले आवाज उठाएको हुनुपर्छ। त्यति मात्रै होइन, गोर्खाल्यान्डको लागि हामी सब कुछ गर्नु तयार छौँ भनेर जित्ने तीनजना एमएलएहरू छन्। आज विभिन्न दिशामा छन् होला तीनजना, तर त्यो तीनजनाले विधानसभामा हङ्गामा मचाउनुपर्छ कि उनीहरूको नलेज बेगर कसरी उनीहरूको ठाउँमा केन्द्र सरकारले विरोध गरिरहेको व्यक्तिहरूलाई ल्याएर सेटल गराइँदैछ। यो कुरो विधानसभामा उठाउनुपर्छ।
यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखा सचिव गायत्री मुखियाले बताए अनुसार हालै भित्रिएका रोहिङ्ग्या नभएर आफ्नो धार्मिक कार्यक्रम लिएर आएका मानिसहरू रहेको तथापि उक्त विषय लिएर कालेबुङमा शान्ति कायमको निम्ति जिल्ला पुलिस अधीक्षक समक्ष आफूहरूले ज्ञापन चढाएको पनि मुखियाले बताएकी छन्।
जुन चाहिँ कालिम्पोङमा एउटा अहिले भिडियो भाइरल भइरहेको छ, रोहिङ्ग्या मुस्लिम्स कालिम्पोङमा आएर चाहिँ यहाँनिर बसोबासो गरिरहेको भन्ने जुन चाहिँ एउटा खबर चर्चितको विषय भइरहेको छ, चर्चाको विषय भइरहेको छ। यसमाथि हामीले पार्टीगत हिसाबमा शमशेर दाजुको अगुवाईमा चाहिँ हामी अन्जुमानमा पनि गएका थियौँ। त्यहाँबाट पनि हामीले तथ्यहरू प्राप्त गरेका छौँ। उनीहरू एउटा धार्मिक कार्यक्रमको निम्ति यहाँ आएका छन्। धार्मिक कार्यक्रम सकेपछि उनीहरू फेरि पुनः फर्किनेछन्। त्यो भयो एउटा हाम्रो रिपोर्ट। अनि अर्को के छ भन्दाखेरि उहाँहरूले पनि एउटा अन्जुमनको एउटा कमिटीले पनि आज प्रेस मिट गरेर तपाईँहरूलाई वृत्तान्त बताइसकेको छ। अनि पार्टीगत हिसाबमा यहाँनिर हामी district committee, central committee member आएर चाहिँ हामीले एसपी साहबलाई हामीले एउटा डेपुटेसन चढाएका छौँ। हामीले प्रशासनलाई पनि यही निवेदन गर्छौँ कि जो अहिले आएका छन् धार्मिक कार्यक्रम लिएर मुस्लिमपन्थीहरू, उहाँहरूलाई पनि उहाँहरूको तकिकतसम्म, तल्लो तहसम्म इन्भेस्टिगेसन गरिदियोस्, ताकि 104 दिन पछि विस्थापित भएको पहाड स्थापित भएर यहाँ शान्तिको माहौल भएको छ। यो शान्ति श्रृङ्खला चाहिँ भङ्ग नहोस् अनि यहाँ रहेका जति पनि हामी कालिम्पोङवासी नागरिक छौँ उहाँहरूको सेन्टिमेन्टललाई चाहिँ कुनै प्रकारले चाहिँ हट नहोस्, उनीहरूको सेन्टिमेन्टल हाम्रो सेन्टिमेन्टलमा चाहिँ कुनै पनि प्रकारको यस्ता आगमनले चाहिँ हामीलाई चाहिँ कालिम्पोङको शान्ति श्रृङ्खला भङ्ग नहोस् भन्ने हेतुले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी गोजामुमो आज यहाँ एसपीलाई हामीले यो निवेदन चढाउँदै।
हालै भाइरल भएको रोहिङ्ग्या विषयको भिडियो अनि अफवाह विषय आज अन्जुमन इस्लामिया कालेबुङले एक पत्रकार सम्मेलन गरेर पहाड भित्रिएकाहरू रोहिङ्ग्या नभएर भारतीय नै रहेको अनि उनीहरू धार्मिक प्रचार प्रसार तथा अध्ययनको क्रममा कालेबुङ आएको अन्जुमन इस्लामियाका मूल सचिव मासुद सुल्तानले बताएका छन्।
छ। त्यसमा चाहिँ हाम्रो तर्फ एज अन्जुमन इस्लामिया कालिम्पोङ म सेक्रेटरीको हैसियतले चाहिँ दुई चारवटा कुरा म तपाईँहरूको समक्ष राख्न चाहन्छु है। नम्बर 1 हो, यसको क्ल्यारिफिकेसन चाहिँ के हो भने यो एकदमै 100% चाहिँ झुटो खबर हो है। झुटो खबर किन हो भने जुन चाहिँ त्यो फेसबुकको पोस्ट तपाईँ सबैहरूले हेर्नु भएको छ होला, त्यसमा चाहिँ यिनीहरू रोहिङ्ग्या हो, आएर यहाँ प्रशासनको तर्फबाट एउटा उयो भएर चाहिँ यिनीहरूलाई सेटलमेन्ट दिँदैछ भन्ने कुरो जुन चाहिँ त्यसमा लेखिएको छ त्यो एकदमै सरासर झुटो हो। जो मान्छेहरूको नक्सा त्यो भिडियोमा देखाइँदैछ त्यो मान्छेहरू तपाईँले यहाँ हेर्नुहुन्छ, अहिले उहाँहरू यहीँ बसिरहनु भएको छ। अहिले म तपाईँहरूलाई लगेर उनीहरूलाई देखाइदिन्छु। उनीहरू चाहिँ कलकत्ताको सोनारपुर थानाभित्र बस्ने मानिसहरू हुनुहुन्छ। उहाँहरू यो हाम्रो मस्जिदमा चाहिँ के हुन्छ भने एउटा जमात बनिन्छ, उनीहरू ग्रुप ग्रुप बनाएर जग्गा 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 घुमेर आफ्नो धर्मको प्रचार गरिहिँड्छ। त्यो प्रचार गर्दाखेरि त्यही यो रेगुलर अफेयर हो, यो नयाँ कुरो होइन, यो सालौँदेखि रेगुलरली आउनुहुन्छ यहाँ मस्जिदमा आएर 2-3 दिन बसेर उनीहरू फर्किनुहुन्छ। अनि त्यही उयसमा चाहिँ उहाँहरू आएर यहाँ आउनु भएको हो। उनीहरू यहाँ 2-3 दिन बस्छ अनि फर्केर जानुहुन्छ। र उहाँहरू मध्ये झन्डै 15 जना यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ। त्यो जुन भाइरल फोटो छ त्यसमा 15 जनाको उनीहरू यहाँ छ। त्यो भाइरल फोटोमा भएको नक्सा तपाईँहरूले चेक पनि गर्नु सक्नुहुन्छ, त्यसमा जो देखाइएको छ त्यो 15 जनामा चाहिँ सबैजना सोनारपुर, त्यसमा 50% भन्दा बेसी चाहिँ क्लास 10 को स्टुडेन्ट्सहरू छ। उनीहरू इक्जाम भर्खर सकेर चाहिँ यहाँ आएर त्यसै प्रचार गर्नु निस्केको मात्रै हो है। सेकेन्ड कुरो म जुन तपाईँहरूलाई भन्नु चाहन्छु त्यो चाहिँ के हो भने हाम्रो रमजान महिना नेक्स्ट 15 डेजमा हाम्रो रमजान महिना हुन्छ, त्यसमा अझै बेसी यस्तै मानिसहरू धेरै अल ओभर इन्डियाबाट आउनुहुन्छ। यो हाम्रो युजुअल प्र्याक्टिस हो, एभ्री इयर आउनुहुन्छ है। उहाँहरू आएर यहाँ 2-3 दिन बसेर इन्डिभिजुअल हाम्रो चन्दा लिनुहुन्छ, कोही के कामको लागि आउनुहुन्छ, आएर यहाँबाट जानुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी एउटा अपिल गर्नु चाहन्छौँ कि उहाँहरू जब 15 दिन बाद यस्तो धेरै मानिसहरू आउँछ, झन्डै दिनमा कोही बेला त 100 जना पनि आउँछ है, आएर एक दिन बसेर जान्छ। उहाँहरूलाई कुनै किसिमको ह्यारेसमेन्ट प्रशासनले एन्स्योर गराउनुपर्छ कि उहाँहरूलाई कुनै किसिमको ह्यारेसमेन्ट नहोस् है। थर्ड र भेरी इम्पोर्टेन्ट कुरा चाहिँ जुन कुरा छ त्यो चाहिँ के हो भने यो हामी प्रशासनलाई अपिल गर्नु चाहन्छौँ है कि यस्तो फल्स न्युज कसले सर्कुलेट गर्दैछ, यसको चाहिँ छानबिन गर्नु हामी माग्छौँ है। को मान्छे रहेछ यस्तो फल्स न्युज सोसियल मिडियामा, किनभने यो एउटा अफेन्स हो अन्डर the IPC. यो यस्तो फल्स न्युज सर्कुलेट गरेर जाति विवाद यस्तो क्रिएट गर्नु चाहिँ एउटा अफेन्स हो र हामी प्रशासनलाई अपिल गर्छौँ कि यसमा छानबिन गरेर सत्य के हो, कसले यो पोस्ट गरेको र त्यसमा कतिको सत्यता छ, यो सबै छानबिन गरेर चाहिँ उहाँहरूले कसैलाई दोषी पाइएछ भने उहाँहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने यो एउटा डेन्जरस ट्रेन्ड हो, यो सोसियल मिडियालाई मिसयुज हो अनि यो डेन्जरस ट्रेन्ड हो। भोलिको दिनमा गएर यसले कुनै ठुलो काण्ड भएछ भने त्यसको जिम्मेवार को हुन्छ, यसको दायित्व कसले लिन्छ, यो सोच्ने कुरा हो। र यसले गर्दाखेरि हामी प्रशासनलाई अपिल गर्छौँ कि यसको छानबिन होस्, एकदम थरो छानबिन भएर चाहिँ जो दोषी व्यक्ति हुनुहुन्छ, जसले पनि यसले यो कुरा भाइरल गर्दैछ त्यो मानिसहरूलाई सोधखोज होस् है। अनि फोर्थ कुरा के भन्नु चाहन्छ भने हाम्रो तर्फबाट हामी अल पोलिटिकल पार्टिज र जेनरल पब्लिक उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ है। हामी अपिल गर्न चाहन्छौँ कि यस्तो प्रोपागान्डाको प्रे चाहिँ उहाँहरू नभइदियोस् है। भेरिफिकेसन कुनै कसैले यो पोस्टमा हाल्यो भन्दामै कागले कान लग्यो भन्यो भने अब कागको पछाडि कुदेको भनेको जस्तो है। यो के भाइरल भयो भन्दामै यसको सत्य नजानिकन यसलाई अझै फ्लेयरअप तपाईँहरूले नगरिदिनुहोस्, यो हाम्रो अपिल छ तपाईँहरूलाई है। अनि यो फ्युचरमा पनि यस्तो ट्रेन्ड कुनै कुरा यही विषय लिएर होइन, धेरै कुरा हुनसक्छ होइन। यस्तो विदाउट भेरिफाइड न्युजलाई चाहिँ यसरी भाइरल गरेर हेर्नुहोस्, यसको रिपर्कसन अहिले घर घरमा कुरा हुन थालेको छ होइन। अनि पोलिटिकल पार्टिजहरूको रियाक्सन आउन थालेको छ। अनि पोलिटिकल पार्टिज जो जसले रियाक्सन दिएको छ, जो जसले भनेको छ, उहाँहरूलाई हामी अपिल गर्नु चाहन्छौँ तपाईँहरूले भेरिफाई गर्नुहोस्। भेरिफाई गरेर ट्रुथ जब बाहिर आउँछ त्यो पछाडि यस्तो अगाडि कदम चालेको चाहिँ मलाई लाग्छ त्यो ठिक हुन्छ है। अनि लास्ट कुरा हाम्रो भन्नु के छ भने यो रोहिङ्ग्या इस्यु चाहिँ इन्टरनेसनल इस्यु हो है। यसको गभर्मेन्ट अफ इन्डियाको आफ्नो पोलिसी छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको आफ्नो पोलिसी छ। त्यो पोलिसी आधार अनुसार प्रशासनले आफ्नो काम गर्दै नै छ है। अनि त्यसमा हाम्रो पुरा सहयोग छ र कुनै दिन आएर उहाँहरूले हाम्रो सहयोग माग्यो भने हामी दिनु तयार छौँ। तर यस्तो झुटो खबर फैलाएर यहाँ झुटो एउटा प्यानिक क्रिएट गरेर त्यसको चाहिँ हामी विरोध गर्छौँ है।
हाल आफूहरू कालेबुङ आएको विषय विवाद भइरहेकोमा बोल्दै आफूहरू भारतवासी नै रहेको र धार्मिक विषय लिएर कालेबुङ आएको अनि आफूहरूसँग राष्ट्रिय प्रमाण पत्रहरू पनि रहेको कालेबुङ आएका शेख हसन शाहले बताएका छन्।
है। हमारे वहाँ का पोस्ट है बन हुगली, पिन कोड है 700103, सोनारपुर थाना है हमारा, डिस्ट्रिक्ट 24 परगना है।
कौन सा स्कूल में पढ़ा है वो भी बोल दीजिएगा।
आप लोग कितने लोग आए हुए हो?
हमारा साथी है 15 साथी हम लोग आए हैं यहाँ फिलहाल। मैं बुढ़ाल हाई स्कूल से HS पास किया हुआ हूँ, दीनबंधु एंड्रूज कॉलेज से ग्रेजुएशन किया हुआ हूँ। अगर कोई चाहे वहाँ भी छानबीन कर सकता है, वहाँ अभी भी मेरा डॉक्यूमेंट्स वहीं है।
और रोहिंग्या के बारे में आप कुछ कहना चाहोगे?
नहीं, नो कमेंट्स।
प्रत्येक वर्ष झैं यस वर्ष पनि स्थानीय तामाङ गुम्बामा हाल कङ्ग्युर पाठ सम्पन्न भइरहेको छ भने भोलि बुद्ध पूर्णिमाको दिन वाङ वितरण सहित कार्यक्रमको समापन गरिने भएको छ।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि स्थानीय तामाङ गुम्बामा गत केही दिन अघिबाट कङ्ग्युर पाठ आरम्भ भएको थियो। यसै क्रममा आज पाठको अन्तिम दिन विविध विधि अनुसार होम पूर्णाहुति सम्पन्न भएको छ। मुख्य गरेर बौद्ध धर्मावलम्बीहरूको महान पर्व तथा यस बुद्ध जयन्तीलाई केन्द्र गरेर गुम्बामा अघिबाट नै यसरी विभिन्न गुम्बाहरूका लामाहरूद्वारा कङ्ग्युर पाठ गर्ने गरिन्छ। यसरी नै आज गुम्बामा विभिन्न भेगहरूबाट बौद्ध भक्तालुहरू आएर होम पूर्णाहुति दिइरहेका थिए। भोलि विशेष वाङ वितरण सहित कार्यक्रमको समापन गरिनेछ।
हाइवे 10 अन्तर्गत लिखुभिरमा आज सिक्किम स्टेट बसमा आगलागी भएको छ। घटनामा गाडी जलेर सम्पूर्ण रूपले खरानी बनेको छ भने चालक लगायत सम्पूर्ण यात्रीहरू सुरक्षित रहेका छन्।
हाइवे 10 अन्तर्गत लिखुभिरमा आज सिक्किम स्टेट बसमा आगलागी घटना भएको छ। घटनामा गाडी जलेर सम्पूर्ण रूपले खरानी बनेको छ भने चालक लगायत सम्पूर्ण यात्रीहरू भने सुरक्षित रहेको छ। आज दिउँसो 4 बजे सिलगढीदेखि सिक्किमतर्फ आइरहेको SK 01 0323 number यात्रुवाहक स्टेट बसमा आगलागी घटना भएको हो। चालक दावा भोटियाले दिएको जानकारी अनुसार गाडी हिँड्दा हिँड्दै सर्ट सर्किट भएको कारण आगो लागेको हो भनी बताइएको छ भने यसरी सर्ट सर्किट भएको थाहा लाग्न साथ वाहनबाट यात्रुहरूलाई उतारेर सुरक्षित स्थानमा पठाइएको कारण सबै यात्रीहरू सुरक्षित रहेको छ। उक्त बसमा चालक लगायत 29 जना यात्रीहरू रहेका थिए। यता घटना भएको खबर थाहा लाग्न साथ कालेबुङ अग्निशमन विभागले तत्काल पुगेर आगोलाई नियन्त्रण लिने काम गरे तापनि बसको तेलको ट्याङ्करमा आगो लागेको कारण गाडी सम्पूर्ण रूपले जलेको छ। उक्त घटनाको कारण राजमार्गको दुवैतर्फ गाडीहरूको लामो ताँत थियो भने धेरै समयसम्म हाइवेमा यात्रीहरूले जामको सामना पनि गर्नु परेको थियो।
सेवकदेखि रम्फूसम्मको रेल परियोजना विषय कालेबुङ कृषक कल्याण संगठनले जीटीएलाई जानकारी माग्दै आरटीआई गरेको थियो भने उक्त आरटीआई अफिस not found भनेर फर्की आएको बताउँदै पुनः जीटीए प्रिन्सिपल सेक्रेटरीलाई आरटीआई गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
2018मा कालिम्पोङ कृषक कल्याण सङ्घ विशेष यो सेवकदेखि रम्फूसम्म जुन चाहिँ रेल परियोजना लिएर कतिपय हामीले जानकारी मागेको थियौँ। किन भन्दाखेरि जिटिएकै एडमिनिस्ट्रेटर भनौँ श्री विनय तामाङज्यूद्वारा विशेष उहाँले भन्नुभएको थियो कि वनवासी सँगसँगै कृषकहरूको कुनै पनि जग्गा जमिनहरू चाहिँ तपाईँको प्रभावित हुँदैन भनेर उहाँले एनओसी प्रदान पनि गर्नुभयो होइन रेलवेलाई।
र त्यसैलाई लिएर हामीलाई, किनभने हामी एउटा कृषक सङ्गठनसँग जोडेकोले र उनीहरूको हक र अधिकारको लागि हामी लड्छौँ भने खालि सरकारको योजना मात्रै होइन, तर उनीहरूको हक र अधिकार अक्षुण्ण राख्नुको लागि हामी लड्छौँ। त्यसले गर्दाखेरि त्यसैलाई नै त्यहाँ शङ्का उपशङ्का उब्जेकोले गर्दा हामीले एउटा आरटिआई गरेको थियौँ। र त्यो आरटिआई जब गयो, त्यो आरटिआई चाहिँ तपाईँको यस्तो प्रकारले फर्क्यो कि यो तपाईँको अफिस not found भनेर चाहिँ है, बडा अचम्मको कुरो नि। अन्त अब जिटिए एउटा तपाईँको एक्टद्वारा चाहिँ तपाईँको बनिएको एउटा व्यवस्था र अफिस not found भनेर आयो, बडा अचम्म लाग्यो। त्यसको बादमा जिटिए एक्ट हामीले अलिकति खोदल्यौँ, के चाहिँ हो त, किन एड्रेस चाहिँ किन पाइएन, किनभने यो खालकै घटना पहिला भागवतसँग पनि भएको है। र त्यसमा चाहिँ के छ भने जिटिए एक्टको तपाईँको विशेष धारा 51मा चाहिँ 4 र बी भित्र चाहिँ तपाईँको विशेष प्रिन्सिपल सेक्रेटरीलाई चाहिँ यो सम्पूर्ण डकुमेन्ट राख्ने जिम्मेवारी चाहिँ दिएको रहेछ। फेरि आज पुनः हामीले प्रिन्सिपल सेक्रेटरीलाई चाहिँ हामीले फेरि आरटिआई गरेका छौँ, जहाँ कि हामीले जुन फर्केको छ त्यसमाथि पनि हाम्रो आफ्नो मतलब विशेष विरोध पनि दर्ज गराएको छौँ, सँगसँगै यसको पुरा जानकारी पनि मागेका छौँ है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब जिटिएले एनओसी दिइसकिसकेको छ भन्दैछ, तर अब हालैमा के हुँदैछ भन्दा चाहिँ बिडिओहरूले चाहिँ वनबस्तीको मान्छेहरूलाई लिएर एनओसीको लागि चाहिँ मिटिङ गर्दैछ फेरि होइन। अब यो द्वैत तपाईँको विरोधाभासको कुराहरू अहिले निस्किँदैछ। अब तपाईँले हेर्नुहोस्, अहिले जग्गा जग्गामा बिडिओहरूले तपाईँको मिटिङ गरिवरी त्यहाँको वनवासी त्यहाँको कृषकहरूलाई भन्दैछ तपाईँहरूले अब यो चाहिँ राम्रो कुरा हो र यसको लागि तपाईँहरूले एनओसी प्रदान गर्नुहोस् भनेर मिटिङ पनि गर्दैछन्। र अब यहाँ चाहिँ को चाहिँ सही हो, अब बिडिओ सही हो कि विनय तामाङ सही हो, यो पनि अब आउने दिनले नै बताउला होइन। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन के अरे आरटिआईबाट हामीले जुन चाहिँ एनओसी छ त्यो एनओसी चाहिँ के छ भने राज्य सरकारले मात्रै दिनु सक्छ, किनभने ल्यान्ड स्पेसली ल्यान्ड रिफर्म र ल्यान्ड र तपाईँको फरेस्ट चाहिँ तपाईँको ट्रान्सफर सब्जेक्ट हुनु जिटिएले गर्ने। र पनि अब हामीले प्रिन्सिपल सेक्रेटरी फेरि पुनः पठाएको कारण चाहिँ किनभने जिटिएले एनओसी दिइसकेको छ भनेर भन्दाखेरि चाहिँ हामीले पठाएको छौँ यो चाहिँ। र आज फेरि पुनः हामीले प्रिन्सिपल सेक्रेटरीलाई सम्बन्धित यसको पुरा सबै पक्ष स्पेसली इन्भाइरोमेन्ट एसेसमेन्ट, किनभने यहाँ टनेलहरू बनिँदैछ, जङ्गलहरू मासिँदैछ, तर इन्भाइरोमेन्ट यसको पर्यावरणमाथि के चाहिँ कतिको प्रभाव छ, कति परिवारहरू विच्छेद हुँदैछ, अगर विच्छेद हुँदैछ भने ल्यान्ड एक्विजिसन एक्ट प्रभावमा आयो कि आएन, अगर आयो भने कतिजना परिवारलाई चाहिँ चिन्हित गरेको छ र उनीहरूको क्षतिपूरणको लागि कस्तो प्रकारको प्रक्रिया सुरु गरेको। किन भन्दाखेरि कुनै पनि जमिन अधिग्रहण गर्नुभन्दा पहिला तपाईँको त्यो अधिग्रहणको नोटिस चाहिँ त्यहाँ बसेको वनवासी र तपाईँको सँगसँगै कृषकहरूलाई जानुपर्छ, किन वनवासीको त अलरेडी 2006 को के अरे फरेस्ट राइट एक्टमा पनि छ होइन। यो दुईटा एक्टले चाहिँ के छ भने अब अधिग्रहणको प्रोसेसलाई चाहिँ विशेष अझै जटिल पनि बनाइदिएछ, सँगसँगै विशेष यो दुइटै एक्ट आएको कारण चाहिँ खटिखाने जति पनि कृषकहरू छ, वनवासीहरू छ, उनीहरूको हक र अधिकार सुरक्षित गर्नुपर्ने हो। र हामी विशेष जो पनि पक्षहरू छन् राज्य सरकारको जिटिएका पक्षहरूलाई भन्छु, कसै पनि जनभावनासँग र यस्तो प्रकारको गरिब दुखी र उनीहरूको पेट छ लात मार्ने काम चाहिँ नगरिदिया जाओस्। र यो जति पनि अगर छ भने पनि एनओसी सँगसँगै कुन आधारमा एनओसी दिएको छ हामी चाहन्छौँ कि मिडियाको मार्फतबाट सबैले यो सार्वजनिक गर्ने। त्यसो गर्दाखेरि हरेक जनमानसलाई यो के अरे यो जान्ने उनीहरूलाई अधिकार पनि रहेको छ, किनभने यो जग्गा जति एनओसी दिनेको छ त्यति नै यो किपट चाहिँ तपाईँको विशेष वनवासी र कृषकहरूमा रहेको छ।
गत केही दिन अघि हरियाणामा सम्पन्न 27औं जुनियर नेसनल बक्सिङ च्याम्पियनसिपमा यता कालेबुङ अमेचर बक्सिङ एसोसिएसनका 4 जनाले सहभागिता जनाएका थिए। त्यसमा हिमांशुले उत्कृष्ट प्रदर्शनी गरेको एसोसिएसनका प्रतिनिधिहरूले बताएका छन्।
47th Junior Men National Boxing Championship 2018 चाहिँ बोल्स्टर डिफेन्स एकाडेमी हरियाणामा सम्पन्न भएको थियो। र यो उक्त उसमा खेलमा हाम्रा एमेचर बक्सिङबाट जम्मा 4जना खेलाडीहरूले पार्टिसिपेट गरेको थियो। यसमा क्रमैले हाम्रो हिमांशु, योगेश सुब्बा, इफरान खान जो उहाँ चाहिँ अलिक अस्वस्थ भएर आउन सकेन र भाइको प्रियत राई र उहाँ यहाँ भाइहरूलाई यहाँ हाम्रो मिलन सुब्बा हाम्रो कोअर्डिनेटर र कोच उहाँले लिड गरेर जानुभएको थियो, उहाँको अगुवाईमा गएको थियो। र उक्त खेलमा उक्त च्याम्पियनसिपमा हाम्रो हिमांशुले एकदमै राम्रो खेल प्रदर्शन गरेर 2 राउन्डसम्म चाहिँ उहाँले जितेर आउनुभयो र उहाँलाई एकदमै हाम्रो एमेचर बक्सिङ एसोसिएसन कालिम्पोङबाट एकदमै उहाँलाई हामी स्वागत जनाउँछौँ। साथै हाम्रो भाइहरूले पनि राम्रो प्रदर्शन गऱ्यौँ हरियाणा जस्तो जग्गामा, जुन चाहिँ इन्डियाको वान अफ the एकदमै राम्रो एकाडेमी हो हरियाणा बक्सिङमा चाहिँ इन्डियामा मानिएको। र भविष्यमा पनि हाम्रो एमाचर बक्सिङ एसोसिएसनले अरू अरू स्टेट च्याम्पियनसिप हरूमा, नेसनल गेम्स, ओलम्पिक गेम्समा यसरी नै प्रदर्शन गरेर हाम्रो पहाडको नाम राख्नेछ।
10 जनामा जाँदाखेरि हाम्रो योपालि हुन त राम्रै सबै फाइटहरू भयो र यसमा हाम्रो बङ्गाल टिम कटर र फ्री कटरसम्म चाहिँ हामीले पुऱ्याउन सक्यौँ। र यसमा अलिकति अब त्यस्तो खेलमा अब हारजित त हुन्छ, त्यसमा अब अझै हामी तयारी गर्दैछौँ। र आउने जुन असममा गुवाहाटीमा हुँदैछ 29 जुनियर नेसनल बक्सिङ च्याम्पियनसिप, त्यसको लागि हामी अहिले फेरि अब तयारी गर्दैछौँ। र आउने नेक्स्ट मन्थ हाम्रो यो क्वालिफाई लिग म्याच हुँदैछ, त्यसको लागि पनि हामी यो एमेचर बक्सिङ एसोसिएसनबाट चाहिँ हामी नानीहरूको लागि एकदम तयारी बनाउँदैछौँ। र।
माउन्ट कार्मल स्कुलको आयोजनामा आज ICSE table tennis tournament for girls 2018 सम्पन्न भएको छ।
माउन्ट कार्मेल स्कुलको आयोजनामा आज ICSE table tennis tournament for girls 2018 को विभिन्न वर्गको खेल सम्पन्न भएको छ। कालेबुङका आइसिएससी स्कुलहरूलाई लिएर table tennis tournament for girls 2018 यहाँका माउन्ट कार्मेल स्कुलमा सम्पन्न भएको छ। Kalimpong Saint Joseph Convent, Rockwell Academy, Saptashree Gyanpeeth, Springdale School, Brindavan School, Mount Carmel School आदिका विद्यार्थीहरूमाझ इन्टर स्कुल टेबल टेनिस प्रतियोगिता सम्पन्न भएको हो। आजको कार्यक्रममा पेदुङ ग्रेस इङ्ग्लिस स्कुलका भाइस प्रिन्सिपल जसिन्का राई मुख्य अतिथि रहेका थिए भने अन्जु तामाङ, तपन कुमार प्रधान लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। यस विषय स्कुलकी प्रिन्सिपल सब्रिना सोदेम्पाले थप जानकारी गराएकी छन्।
विशेष गरिकन हाम्रो आइसिसी स्कुल कालिम्पोङमा जति पनि छ त्यो स्कुलहरूको बिचमा चाहिँ इन्टर स्कुल टेबल टेनिस केटीहरूको लागि भइरहेको छ र यसमा 6वटा स्कुल कालिम्पोङको आइसिसीको स्कुल 6वटा स्कुलले पार्टिसिपेट गरिरहेको छ। आजको यो कार्यक्रममा हामीले यो टेनिस कम्पिटिसनको कार्यक्रममा विशेष हामीले अर्को काम चाहिँ के गरिरहेको छौँ भने हाम्रो अहिलेको वुमेन्स फुटबल टिममा सेलेक्ट भएको हाम्रै छोरी है, पहाडको छोरी मिस अन्जु तामाङ, उहाँलाई पनि हामी आजको दिनमा फेलिसिटेट गर्न गइरहेका छौँ।